दर्शकवृन्द नमस्कार। आजको भिडियो हामी नेपाल बन्दसँग सम्बन्धित रहेर निर्माण गर्न लागिराखेका छौँ। देउबा सरकारको ज्याजती विरुद्ध नेपाल बन्दको घोषणा गरिएको छ। फागुन 4 गते बुधबार देउबा सरकारको ज्याजती विरुद्ध भन्दै नेपाल बन्दको घोषणा गरिएको हो। राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदनका लागि सरकारले संसदमा टेबल गर्ने तयारी थालेपछि खारेजीको लागि सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाले फागुन 4 गते बुधबारका लागि नेपाल बन्दको आयोजना गरेका हुन्। यसअघि घोषित जुलुस तथा विरोध सभाको कार्यक्रमलाई नेपाल बन्दको कार्यक्रममा बदल्ने निर्णय गरेको नेकपाका अध्यक्ष ऋषि कटेलले जानकारी दिएका छन्। यता नेकपाका महासचिव विप्लब, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, देशभक्त गणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेकपा माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, वैज्ञानिक समाजवादी पार्टीका संयोजक आहुतिले पनि मंगलबार अपराह्न संयुक्त विज्ञप्ति जारी गर्दै फागुन 4 गते नेपाल बन्द गर्ने जानकारी गराएका हुन्। एमसीसी कम्प्याक्टले नेपाली राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सर्वाधिक रूपमा निम्त्याउने अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध नेपाली जनताले कठोर सङ्घर्ष गर्दै आइरहेको छ। यसको परिणाम एमसीसी कम्प्याक्टलाई संसदद्वारा पारित गराउने विगतका दलाल सरकार र वर्तमान देउबा सरकारको रणनीतिक योजना सफल हुन सकेको थिएन। सरकारी गठबन्धन र संसदीय दलभित्रै नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्षले पैदा गरेको अन्तर्विरोध एवं अवरोधको सामना गर्नु परेको छ भनेर विज्ञप्तिमा भनिएको छ। नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्ष र शेरबहादुर देउबा सरकार लगायतका अमेरिकी साम्राज्यवादी दलाल र एमसीसी कम्प्याक्टका पिछलग्गुहरूको पेचिलो सङ्घर्षले मोर्चाका क्रममा अमेरिकी साम्राज्यवादको हस्तक्षेप, दबाव वा धम्की र देउबा सरकार लगायतका राष्ट्रघाती एवं जनघाती दलालहरूको आत्मसमर्पणका कारण फागुन 4 गते बोलाइएको संसद बैठकमा एमसीसी कम्प्याक्ट सदनमा टेबुल गर्ने र पारित गर्ने अन्तिम प्रपञ्च गरिराखेको र उक्त राष्ट्रघाती षड्यन्त्र विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन सञ्चालन गर्न आवश्यक रहेको भनेर विज्ञप्तिमा भनिएको छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि खतरा निम्ताउने एमसीसी कम्प्याक्टका विरुद्ध उच्च तहको जुझारु एवं प्रभावकारी सङ्घर्षको कार्यक्रमबाट देउबा सरकार र नेपाली दलालहरूको फागुन 4 गते संसदमा एमसीसी कम्प्याक्ट पेश गर्ने र पारित गर्ने षड्यन्त्रलाई परास्त गर्नु सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाको आफ्नो कर्तव्य र राष्ट्रिय स्वाधीनताको आन्दोलनको ऐतिहासिक आवश्यकता ठानिएको भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा घोषित सङ्घर्षका कार्यक्रमलाई भव्य रूपमा सफल पारी देउबा सरकारको एमसीसी कम्प्याक्ट पारित गराउने गुरु योजनालाई विफल पार्न देशका कम्युनिस्ट क्रान्तिकारी, सच्चा लोकतन्त्रवादी, देशभक्त शक्तिहरू, मजदुर, किसान, मध्यमवर्गीय, राष्ट्रिय उद्यमी, व्यवसायी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, व्यापारी, कर्मचारी, सुरक्षा क्षेत्र, साहित्यकार, कलाकार तथा पत्रकार लगायत सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनतालाई आह्वान गरिएको छ भनेर विज्ञप्तिमा भनिएको छ। संयुक्त विज्ञप्ति मार्फत बुधबारका लागि नेपाल बन्दको घोषणा गरिएको छ। तपाईलाई एमसीसीका विरुद्ध भन्दै 6 दलीय गठबन्धन, 6 दलीय मोर्चाले बुधबारका लागि तय गरेको नेपाल बन्दको कार्यक्रमको विषयमा के भन्नु छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद। दर्शकवृन्द नमस्कार। आजको भिडियो हामी नेपाल बन्दसँग सम्बन्धित रहेर निर्माण गर्न लागिराखेका छौँ। देउबा सरकारको ज्याजती विरुद्ध नेपाल बन्दको घोषणा गरिएको छ। फागुन 4 गते बुधबार देउबा सरकारको ज्याजती विरुद्ध भन्दै नेपाल बन्दको घोषणा गरिएको हो। राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदनका लागि सरकारले संसदमा टेबल गर्ने तयारी थालेपछि खारेजीको लागि सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाले फागुन 4 गते बुधबारका लागि नेपाल बन्दको आयोजना गरेका हुन्। यसअघि घोषित जुलुस तथा विरोध सभाको कार्यक्रमलाई नेपाल बन्दको कार्यक्रममा बदल्ने निर्णय गरेको नेकपाका अध्यक्ष ऋषि कटेलले जानकारी दिएका छन्। यता नेकपाका महासचिव विप्लब, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, देशभक्त गणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेकपा माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, वैज्ञानिक समाजवादी पार्टीका संयोजक आहुतिले पनि मंगलबार अपराह्न संयुक्त विज्ञप्ति जारी गर्दै फागुन 4 गते नेपाल बन्द गर्ने जानकारी गराएका हुन्। एमसीसी कम्प्याक्टले नेपाली राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सर्वाधिक रूपमा निम्त्याउने अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध नेपाली जनताले कठोर सङ्घर्ष गर्दै आइरहेको छ। यसको परिणाम एमसीसी कम्प्याक्टलाई संसदद्वारा पारित गराउने विगतका दलाल सरकार र वर्तमान देउबा सरकारको रणनीतिक योजना सफल हुन सकेको थिएन। सरकारी गठबन्धन र संसदीय दलभित्रै नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्षले पैदा गरेको अन्तर्विरोध एवं अवरोधको सामना गर्नु परेको छ भनेर विज्ञप्तिमा भनिएको छ।
नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्ष र शेरबहादुर देउबा सरकार लगायतका अमेरिकी साम्राज्यवादी दलाल र एमसीसी कम्प्याक्टका पिछलग्गुहरूको पेचिलो सङ्घर्षले मोर्चाका क्रममा अमेरिकी साम्राज्यवादको हस्तक्षेप, दबाव वा धम्की र देउबा सरकार लगायतका राष्ट्रघाती एवं जनघाती दलालहरूको आत्मसमर्पणका कारण फागुन 4 गते बोलाइएको संसद बैठकमा एमसीसी कम्प्याक्ट सदनमा टेबुल गर्ने र पारित गर्ने अन्तिम प्रपञ्च गरिराखेको र उक्त राष्ट्रघाती षड्यन्त्र विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन सञ्चालन गर्न आवश्यक रहेको भनेर विज्ञप्तिमा भनिएको छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि खतरा निम्ताउने एमसीसी कम्प्याक्टका विरुद्ध उच्च तहको जुझारु एवं प्रभावकारी सङ्घर्षको कार्यक्रमबाट देउबा सरकार र नेपाली दलालहरूको फागुन 4 गते संसदमा एमसीसी कम्प्याक्ट पेश गर्ने र पारित गर्ने षड्यन्त्रलाई परास्त गर्नु सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाको आफ्नो कर्तव्य र राष्ट्रिय स्वाधीनताको आन्दोलनको ऐतिहासिक आवश्यकता ठानिएको भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा घोषित सङ्घर्षका कार्यक्रमलाई भव्य रूपमा सफल पारी देउबा सरकारको एमसीसी कम्प्याक्ट पारित गराउने गुरु योजनालाई विफल पार्न देशका कम्युनिस्ट क्रान्तिकारी, सच्चा लोकतन्त्रवादी, देशभक्त शक्तिहरू, मजदुर, किसान, मध्यमवर्गीय, राष्ट्रिय उद्यमी, व्यवसायी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, व्यापारी, कर्मचारी, सुरक्षा क्षेत्र, साहित्यकार, कलाकार तथा पत्रकार लगायत सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनतालाई आह्वान गरिएको छ भनेर विज्ञप्तिमा भनिएको छ। संयुक्त विज्ञप्ति मार्फत बुधबारका लागि नेपाल बन्दको घोषणा गरिएको छ। तपाईलाई एमसीसीका विरुद्ध भन्दै 6 दलीय गठबन्धन, 6 दलीय मोर्चाले बुधबारका लागि तय गरेको नेपाल बन्दको कार्यक्रमको विषयमा के भन्नु छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद। दर्शकवृन्द नमस्कार। आजको भिडियो हामी नेपाल बन्दसँग सम्बन्धित रहेर निर्माण गर्न लागिराखेका छौँ। देउबा सरकारको ज्याजती विरुद्ध नेपाल बन्दको घोषणा गरिएको छ। फागुन 4 गते बुधबार देउबा सरकारको ज्याजती विरुद्ध भन्दै नेपाल बन्दको घोषणा गरिएको हो। राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदनका लागि सरकारले संसदमा टेबुल गर्ने तयारी थालेपछि खारेजीको लागि सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाले फागुन 4 गते बुधबारका लागि नेपाल बन्दको आयोजना गरेका हुन्। यसअघि घोषित जुलुस तथा विरोध सभाको कार्यक्रमलाई नेपाल बन्दको कार्यक्रममा बदल्ने निर्णय गरेको नेकपाका अध्यक्ष ऋषि कटेलले जानकारी दिएका छन्। यता नेकपाका महासचिव विप्लब, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, देशभक्त गणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेकपा माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, वैज्ञानिक समाजवादी पार्टीका संयोजक आहुतिले पनि मंगलबार अपराह्न संयुक्त विज्ञप्ति जारी गर्दै फागुन 4 गते नेपाल बन्द गर्ने जानकारी गराएका हुन्। एमसीसी कम्प्याक्टले नेपाली राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सर्वाधिक रूपमा निम्त्याउने अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध नेपाली जनताले कठोर सङ्घर्ष गर्दै आइरहेको छ। यसको परिणाम एमसीसी कम्प्याक्टलाई संसदद्वारा पारित गराउने विगतका दलाल सरकार र वर्तमान देउबा सरकारको रणनीतिक योजना सफल हुन सकेको थिएन। सरकारी गठबन्धन र संसदीय दलभित्रै नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्षले पैदा गरेको अन्तर्विरोध एवं अवरोधको सामना गर्नुपरेको छ भनेर विज्ञप्तिमा भनिएको छ। नेपाली जनताको एमसीसी कम्प्याक्ट विरोधी सङ्घर्ष र शेरबहादुर देउबा सरकार लगायतका अमेरिकी साम्राज्यवादी दलाल र एमसीसी कम्प्याक्टका पिछलग्गुहरूको पेचिलो सङ्घर्षले मोर्चाका क्रममा अमेरिकी साम्राज्यवादको हस्तक्षेप, दबाव वा धम्की र देउबा सरकार लगायतका राष्ट्रघाती एवं जनघाती दलालहरूको आत्मसमर्पणका कारण फागुन 4 गते बोलाइएको संसद बैठकमा एमसीसी कम्प्याक्ट सदनमा टेबुल गर्ने र पारित गर्ने अन्तिम प्रपञ्च गरिराखेको र उक्त राष्ट्रघाती षड्यन्त्र विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन सञ्चालन गर्न आवश्यक रहेको भनेर विज्ञप्तिमा भनिएको छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि खतरा निम्ताउने एमसीसी कम्प्याक्टका विरुद्ध उच्च तहको जुझारु एवं प्रभावकारी सङ्घर्षको कार्यक्रमबाट देउबा सरकार र नेपाली दलालहरूको फागुन 4 गते संसदमा एमसीसी कम्प्याक्ट पेश गर्ने र पारित गर्ने षड्यन्त्रलाई परास्त गर्नु सङ्घर्षरत 5 कम्युनिस्ट पार्टी र 1 मोर्चाको आफ्नो कर्तव्य र राष्ट्रिय स्वाधीनताको आन्दोलनको ऐतिहासिक आवश्यकता ठानिएको भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा घोषित सङ्घर्षका कार्यक्रमलाई भव्य रूपमा सफल पारी देउबा सरकारको एमसीसी कम्प्याक्ट पारित गराउने गुरु योजनालाई विफल पार्न देशका कम्युनिस्ट क्रान्तिकारी, सच्चा लोकतन्त्रवादी, देशभक्त शक्तिहरू, मजदुर, किसान, मध्यमवर्गीय, राष्ट्रिय उद्यमी, व्यवसायी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, व्यापारी, कर्मचारी, सुरक्षा क्षेत्र, साहित्यकार, कलाकार तथा पत्रकार लगायत सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनतालाई आह्वान गरिएको छ भनेर विज्ञप्तिमा भनिएको छ।
संयुक्त विज्ञप्ति मार्फत बुधबारका लागि नेपाल बन्दको घोषणा गरिएको छ। तपाईलाई एमसीसीका विरुद्ध भन्दै 6 दलीय गठबन्धन, 6 दलीय मोर्चाले बुधबारका लागि तय गरेको नेपाल बन्दको कार्यक्रमको विषयमा के भन्नु छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।